सङ्घ, प्रदेश, पालिका सबैतिरका जननिर्वाचित नेतृत्व होस् वा प्रशासनिक कर्मचारी सबै भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा धमाधम निलम्बनमा परिरहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता माधव कुमार नेपाल पतञ्जलि योगपीठ नेपालको जग्गा प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेसँगै सांसद पदबाट निलम्बनमा पर्नुभयो। त्यस्तै उप प्रधानमन्त्री एवं गृहमन्त्री भइसकेका रासोपाका सभापति रवि लामिछाने सहकारीको रकम हिनामिना प्रकरणमा र एमाले सचिव तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले कारागारमा हुनुहुन्छ। टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचारको आरोप लागेपछि पूर्व मन्त्री तथा काङ्ग्रेस सांसद मोहन बस्नेत पनि निलम्बनमा हुनुहुन्छ। सङ्घमा मात्र होइन, प्रदेश र पालिकाको हालत पनि उस्तै छ।
अहिले हेर्नुहोस्, कुनै क्षेत्रमा पनि शुद्ध सफा भन्ने छैन। जहाँसुकै पनि सकेको ठाउँमा जनतालाई चुस्ने खानी छ एकातिर त्यो, अर्कोतिर चाहिँ सरकारी निकायमा बस्नेहरूले नै ठुल्ठुलो खरिद बिक्री लेनदेन आदि कुरामा चाहिँ नि लिनु खानु गरेर चाहिँ ठेक्का दिने, सामान किन्ने आदि भइरहेका छ।